Jai Masih and good morning everyone. आज म उत्पत्ति 22 लिएर आएको छु। 22को शीर्षकमा अब्राहमको विश्वासको जाँच भनेर लेखिएको छ। जब अब्राहमले आफ्नो एउटा छोरो इसहाक उहाँले बढाउनु हुँदै थियो र किशोर अवस्थामा थियो, बाल्य अवस्थामा थियो, त्यति बेलाको समयमा अब्राहमसँग परमेश्वर बोल्नुभयो र परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तिमीले अब तिम्रो त्यो छोरालाई मेरो नाउँमा बलिदान दिनुपर्छ भनेर अब्राहमसँग परमेश्वर बोल्नुभयो। तर अब्राहम हृदयबाट दुःखी भएको जस्तो अब्राहम अचानक उहाँको त्यस्तो आवाज आउँदा, त्यस्तो परमेश्वर उहाँसँग बोल्नुहुँदा अब्राहम एकदमै चकित भयो। अझ भला परमेश्वरले के माग्नुहुँदैछ भन्ने यो खालको आश्चर्यजनक उहाँले जनाउनु भयो। तर पनि परमेश्वरलाई उहाँले कहिले पनि त्यो आफ्नो छोरा माग्नुभयो, तर पनि परमेश्वरले माग्नुभएको चिजलाई उहाँले मना गर्नु भएन। परमेश्वरलाई कहिले पनि उहाँले हुँदैन भनेर भन्नु भएन। अनि परमेश्वरले भन्नुभयो, अब्राहम, तेरो छोरा इसहाकलाई मैले देखाएको त्यस मोरियाको देशमा, त्यस पहाडमा लगेर चाहिँ तैँले त्यस छोरालाई चाहिँ मेरो नाउँमा होम बलि गर भनेर भन्नुभयो। अब्राहमले परमेश्वरलाई हुन्छ भनेर भन्नुभयो। अझ कति धेरै यसबाट हामी पाउँछौँ, यसबाट हामी बुझ्छौँ परमेश्वरलाई अब्राहमले कति प्रेम गर्नुहुँदो रहेछ। अनि त्यसमाथि पनि अझ परमेश्वरले चाहिँ अब्राहममाथि चाहिँ त्यो जाँच गर्नुहुँदैछ। त्यति साह्रो विश्वास देखेर परमेश्वरले अब्राहममाथिको विश्वासलाई देखेर अझै परमेश्वरले अब्राहममाथि जाँच गर्नुहुँदैछ। किन यसले न कतै यो न तै मदेखि चुक्छ कि, अलिकति म के भने यसले मेरो यसको विश्वास घट्छ कि भनेर त्यो जाँचहरू परमेश्वरले आज अब्राहममाथि गर्नुभयो। तर परमेश्वर अब्राहमले त्यो जाँचलाई चुक्न दिएन। परमेश्वरको त्यो विश्वासलाई उहाँले कहिले पनि कमी घटी गर्नु भएन। परमेश्वरलाई हुन्छ भनेर अब्राहमले भन्नुभयो। एउटै मात्र छोरो अथवा यस्तो आफूलाई भन्दा, आफ्नो राज्यलाई, आफ्नो साम्राज्यलाई, आफ्नो बुढीलाई, आफ्नो प्रेमिकालाई भन्दा उहाँले धेरै प्रेम गर्ने एउटै मात्र उहाँको छोरो इसहाक हुनुहुन्थ्यो। आफूलाई भन्दा धेरै प्रेम गर्ने इसहाकलाई अब्राहमले त्यति प्रेम गर्नुहुन्थ्यो। अझ उसको छोराको बदलीमा परमेश्वरलाई उहाँले भन्न सक्नुहुन्थ्यो होला, प्रभु इसहाक मेरो छोरालाई होइन, मलाई लिनुहोस्, बरु अहिले कहिले म यहाँ तपाईँको नाउँमा होम बलि हुन्छु अथवा बलिदान गर्छु, मेरो राज्यलाई लिनुहोस्, म राज्य दिनेछु, मेरो हरेक धन सम्पत्ति लिनुहोस्, धन सम्पत्ति तपाईँलाई म चुट्की बजाएर म दिनेछु भनेर, अनि मेरो पत्नीलाई लिनुहोस्, म सबलाई पत्नीलाई पनि म दिनेछु भनेर उहाँले त्यो भन्नु सक्नुहुन्थ्यो होला। तर त्यो कुरो चाहिँ परमेश्वरले, त्यो कुरो परमेश्वरलाई अब्राहमले कहिले पनि भन्नु भएन। स्वयं आफूले आफूलाई जति प्रेम गर्नुहुन्छ त्योभन्दा चाहिँ उहाँले बढ्ती चाहिँ आफ्नो छोरालाई प्रेम गर्नुहुन्थ्यो, इसहाकलाई प्रेम गर्नुहुन्थ्यो। तर पनि परमेश्वरको त्यस मागलाई, परमेश्वरको त्यो बलिदान होम बलिलाई परमेश्वरको दे भन्ने चिजलाई उहाँले मना गर्नु भएन, हुँदैन भनेर भन्नु भएन, हुन्छ प्रभु भनेर परमेश्वरलाई भन्नुभयो। त्यसमा हामी बुझ्छौँ अब्राहमले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, परमेश्वरको आज्ञाकारिता, आज्ञामा कतिको उहाँ हिँड्नुहुन्थ्यो भन्ने हामी बुझ्छौँ। अनि परमेश्वरको त्यस आज्ञा पालन गर्नको लागि उहाँले राज्यबाट घोडाहरू, सेनाहरू लिएर गए। त्यो छोरालाई पनि स्याहार सिँगार गरेर नयाँ कपडाहरू लगाएर उहाँ गए इसहाकलाई लिएर। इसहाक खुसी, छोरा खुसी, तर छोरा जति खुसी छ बाबा अब्राहम त्यति नै दुखी हुनुहुन्छ। बाटोमा उहाँसँग खेल्दै बोल्दै उहाँले अब्राहम र बाउ छोरा इसहाक जाँदै थिए। र जब त्यस देशमा पुगे, त्यो डाँडालाई देखिए, तल नै त्यो खोलामा भएको सैनिकहरूलाई उहाँले राख्नुभयो र अब इसहाक र अब्राहम मात्र त्यस डाँडामा, त्यस पहाडीमा चढ्न उहाँले यात्रा सुरु गर्नुभयो। अनि जब उहाँ त्यस डाँडामा पुगेपछि, त्यो पहाडमा पुगेपछि उहाँले होमबलिको लागि उहाँले त्यस सोलीहरू बनाउन थाले, दाउराहरू लाउन थाले। छोराले भन्न थाले चाहिँ, इसहाकले भन्न थाले, बाबु यहाँ त अब सोली त भइसक्यो, तर यसमा होमबलि गर्ने जनावर खोज्दै थिए। तर त्यो चिज इसहाकलाई बाबाले, राजाले आज अब्राहमले भन्न सकेन। र जब उहाँले त्यो सोली बनाइसके तब आफ्नै छोरालाई उहाँले बाँधेर त्यो सोलीमाथि चढाए र परमेश्वरको इच्छालाई, परमेश्वरको त्यस मागलाई उहाँले पुरा गर्नको लागि खन्जर निकाले अथवा छुरी निकालेर इसहाकमाथि उहाँले बलिदानको बलिको लागि उहाँले चलाउने इच्छा गरे। तर त्यसलाई परमेश्वरको स्वर्गदूतहरूद्वारा अब्राहमको विश्वासलाई देखेर परमेश्वरले त्यस एन्जल्सहरूलाई, स्वर्गदूतहरूलाई खटाए र स्वर्गदूतहरू आएर अब्राहममाथि त्यस आह्वान गरे, तैँले त्यस बलिमाथि, तैँले आफ्नो छोरामाथि त्यो तैँले त्यस बलिदान, होम बलिदान नगर्ने उहाँले आज्ञा गरे। यति साह्रो त्यहाँदेखि अब्राहम यति खुसी भए, यति खुसी भए, परमेश्वरलाई उहाँले दण्डवत गरे, परमेश्वरको घुँडा टेकेर उहाँले प्रार्थना गरे। आज उहाँले आफूले भन्दा आफूलाई प्रेम, बढ्ता प्रेम गर्ने, आफ्नो हरेक चिज, साम्राज्य, राज्य, धन दौलत आफूभन्दा ज्यादा प्रेम इसहाकलाई गर्नुभएको थियो अब्राहमले। आफ्नो हृदय फुटेको थियो, हृदय दुखेको थियो, हृदय रुएको थियो, तर पनि परमेश्वरको त्यस विश्वासलाई, परमेश्वरको त्यो मागलाई उहाँले मना गर्नु भएन। परमेश्वरसँग यति साह्रो उहाँ आज्ञाकारी हुनुहुन्थ्यो, परमेश्वरको हरेक चिजलाई उहाँ यति साह्रो मान्नुहुन्थ्यो, यति साह्रो आज्ञा गर्नुहुन्थ्यो, पालन गर्नुहुन्थ्यो। र त्यही चिज देखेर त परमेश्वरले पनि अब्राहमलाई त्यस जाँच गर्नुहुँदैछ, कतै यसले चुक्छ कि, कतै यसले मलाई मनाइ गर्छ कि, यसको विश्वास कतै घट्छ कि भनेर त्यो चिज देख्नको लागि परमेश्वरले अब्राहमसँग त्यो अचम्मको जाँच गर्नुभयो, विश्वासको जाँच गर्नुभयो। तर अब्राहम यसमा हामी भेट्छौँ, हामी बाइबलमा यसमा भेट्छौँ, परमेश्वरसँग अब्राहम 0% पनि उहाँ विश्वासमा घट्नु भएन। उहाँले हुन्छ भनेर भन्नुभएको छ। कति परमेश्वरसँग, परमेश्वरको प्रेममा, परमेश्वरको आज्ञाकारी थिए भन्ने हामी यस 22बाट जान्छौँ, उत्पत्तिको 22को अब्राहमको जाँचबाट हामी पाउँछौँ। आज तपाईँ र म पनि यस्तै हुनुपर्छ। हरेक विश्वासीहरू, हरेक अन्य जातिहरूले जब परमेश्वरलाई चिन्छौँ हामी, हाम्रोमा पनि विश्वास यस्तो हुनुपर्छ, हाम्रो विश्वास चुक्नु हुँदैन भन्ने आज हामीलाई अब्राहमको विश्वासको जाँचबाट हामीलाई बताउँछ। तपाईँ र हामी कुनै चिज, सानो चिजमा हामी चुक्ने गर्छौँ, कुनै चिजमा हामी रुपियाँ पैसामा होस्, बिमारी हुँदा होस्, जेसुकै कुरा हुँदा हामी हरेक चिजमा चुक्ने गर्छौँ। तर यस अब्राहमको यस जाँचलाई हेर्दा हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ, हामीले यो जाँचलाई हामीले फलो गर्नुपर्ने रहेछ भन्ने हामी जान्दछौँ। तपाईँ र मेरो सबै परमेश्वरले नै हामीलाई बनाउनु भएको, हाम्रो शरीर, आत्मा, प्राण सबै, यस पृथ्वी, स्वर्ग सबै परमेश्वरले नै बनाउनु भएको, उहाँले नै बनाउनु भयो, उहाँले नै सबै खतम गर्न सक्नुहुन्छ। उहाँको मागमा सबै हामीहरू सबै उहाँकै नै हो। उहाँको इच्छामा, उहाँले इच्छा जे गर्नुभयो त्यो इच्छा त्यो नै हुनेछ। हाम्रो इच्छाले केही पनि हुन सक्ने छैन आज, किनकि परमेश्वरले भन्नुभएको छ, स्वर्ग र मेरो पृथ्वी हो, पृथ्वी मेरो पाउदान भने स्वर्ग मेरो शिरो भनेर जब परमेश्वरले भन्नुभएको छ। आज सबै चिज परमेश्वरको नै हो। यो हाम्रो शरीर, आत्मा, प्राण, पृथ्वीको सुन्दरताहरू, स्वर्गको सुन्दरताहरू सबै परमेश्वरको नै हुन्। धन सम्पत्ति सबै चिज परमेश्वरको नै हुन्। यो चिज परमेश्वरले नै बनाउनु भएको हो अनि सबै परमेश्वरको नै हो। जो मान्छेले बनाएको केही पनि छैन। जब परमेश्वरले दिनुभएको छ त्यही कुरोलाई नै मान्छेले जोडेर आज विभिन्न प्रकारका यन्त्रहरू बनाएको छ। तर मान्छेले अलग्गै लिएर चाहिँ त्यो कुरोहरू बनाउन सकेको छैन। आज साइन्टिस्टहरूले पनि अलग्गै चिजहरू लिएर यस पृथ्वी बनाउन सकेको छैन, किनकि त्यो परमेश्वरको योजना। जब परमेश्वरले जे बनाउनु भएको छ त्यसलाई नै मान्छेले खोजेर आज डिस्कभर गरेर बनाएको चिज मात्रै हो। तर त्यही पनि त्यो बनाएको चिज पनि परमेश्वरको नै हो। जब परमेश्वरले जुन मानिसलाई जुन त्यो ज्ञान दिन्छ, त्यो बनाउने एउटा आविष्कार गर्ने अथवा इस्टाब्लिस गर्ने जुन मेमोरी दिन्छ, जुन पावर दिन्छ, जुन प्लान दिन्छ, त्यस मान्छेले मात्र त्यो बनाउन सक्छ। आज जोसुकैले मान्छेले त्यो बनाउन सक्दैन। परमेश्वरको नै त्यो प्लान हो, त्यो योजना हो।
आज जुन नयाँ जेनेरेसनमा जुन एउटा बालक अथवा बालिका जुन मान्छेको जन्म हुन्छ, बर्थ हुन्छ, त्यो मान्छेलाई नै परमेश्वरले त्यो योगदान दिएर पठाउनु भएको हुन्छ। तैँले चाहिँ जन्मिएर यो बनाउनुपर्छ भनेर चाहिँ, नयाँ चिज यो बनाउनुपर्छ भनेर जुन परमेश्वरले दिनुभएको त्यो चिज नै त्यो मान्छेले, त्यो बालकले ठुलो भएर बनाउने गर्छ। नत्र त त्यो जन्मिएको बालकले आफ्नो हिसाबले परमेश्वरको जुन परमेश्वरले बनाइदिनु भएको त्यो जुन प्लान छ, योजना छ, त्यो बिनाको फाल्टु कुरो अरू चिज बनाउन सक्दैन। किनकि परमेश्वरको प्लान नै हो सबै चिज संसारमा, यो पृथ्वीमा र स्वर्गमा जति पनि जोसुकै जोसुकै मान्छे होस्, पशु प्राणी होस्, सबै परमेश्वरको योजनाद्वारा चल्छ, परमेश्वरको योजनाले चल्नुपर्छ। किनकि परमेश्वरले बनाउनु भएको, परमेश्वरले उठाउनुहुन्छ, परमेश्वरले नै भत्काउनुहुन्छ, सबै चिज परमेश्वरले नै बनाउनुहुन्छ। आज यो चिजलाई नै आज अब्राहमले हेर्नुभएको भयो। मेरो इसहाकलाई होइन, मेरो छोरालाई होइन, तर सबै म संसारको हरेक चिज, मेरो राज्यको हरेक चिज म दिनेछु, धन सम्पत्ति दिनेछु, तर म स्वयं मलाई लानुहोस्, तर मेरो इसहाकलाई नलानुहोस् भनेर भनेको भए चाहिँ परमेश्वरसँगको त्यस अब्राहमको विश्वास चुक्ने थियो। तर अब्राहमले भनेन, होइन, परमेश्वर कहिले पनि भने होइन, म दिन्न, मेरो छोरा दिन्न भनेर उहाँले भन्नु भएन। हुन्छ भनेर जो परमेश्वरको त्यस आज्ञालाई उहाँले पालन गर्नुभयो। कति विश्वास परमेश्वरमा उहाँले राख्नुभएको थियो, त्यो विश्वास अझै उहाँले बढाउनु भयो। प्रभुलाई धन्यवाद भएको होस्। अनि यस म्यासेज सुन्ने हरेक मेरो साथीभाइ, आमा बाउ, बुबाहरू अनि जति पनि भाइ बहिनीहरू छ, हरेकलाई परमेश्वरले यो अब्राहमलाई जता आशिष दिनुभएको होस्। अनि हजुरहरूको जीवनमा यसरी नै हरेक कुराहरू इन्क्रिज भएको होस्। फेरि पनि बुबालाई धन्यवाद दिनेछु। अनि जति पनि मेरो यस भिडियोहरू हेर्नुहुँदैछ, उहाँहरूले लाइक, कमेन्ट र फेसबुकद्वारा अनि युट्युबद्वारा हेर्न सक्नुहुन्छ। युट्युबमा स्वयं मेरो शोभराज राईद्वारा च्यानल छ, त्यस च्यानललाई तपाईँहरूले खोल्न सक्नुहुन्छ र त्यसलाई लाइक, सेयर अनि कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। र हजुरहरू माझमा यसरी नयाँ मेसेजहरू म एभ्री डे तपाईँलाई दिन पाऊँ, परमेश्वरको इच्छाहरू, योजनाहरू यसरी नै राख्न पाऊँ भनी म फेरि पनि बुबालाई धन्यवाद दिनेछु। हजुरहरू सबलाई प्रभुको नाउँमा अनि प्रभु तपाईँहरूको जीवनमा सुखमय रहोस् भनेर बुबासँग प्रार्थना बिन्ती गर्दै यो छोटो भिडियोलाई राख्दछु। सबैजना सबलाई जय मसीह।